नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आज हामीहरूले घरमा दैनिक पूजापाठ गर्दाखेरि दैनिक उच्चारण गर्ने मन्त्रहरू लिएर हजुरहरूमाझ उपस्थित भएको छु। हजुरहरूले आफूले घरमा दैनिक पूजापाठ गर्दाखेरि यी मन्त्र श्लोकहरू स्मरण गर्ने गर्नुहोस्, यी मन्त्र श्लोकहरूलाई कण्ठस्थ पार्नुहोस्, भगवानको पूजा गर्दाखेरि आफूले उच्चारण गर्नुहोस् र आफ्ना सन्तानलाई पनि सिकाउनुहोस्, जसले हाम्रा सन्तान धर्मबाट विमुख हुन पाउने छैनन्। त आउनुहोस्, आज मैले त्यस्ता महत्त्वपूर्ण र दैनिक हाम्रो पूजापाठमा उच्चारण भइरहने सबैलाई काम लाग्ने विशेष मन्त्रहरू हजुरहरूमाझ प्रस्तुत गर्दैछु। त सबैभन्दा पहिला भगवान गणेशको मन्त्रबाट वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भगवान विष्णुको मंगलदायी मन्त्र, जसलाई मंगल मन्त्र भनिन्छ। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। नवग्रहको स्मरण गर्ने मन्त्र। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्सं गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्ति करा भवन्तु। त्यस्तै गरेर बिहान उठिसके पछाडि सबैभन्दा पहिला आफ्नो हातलाई यसरी दुवै हातलाई जोडेर हेर्ने, हात हेर्ने मन्त्र। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम्। हात हेरिसके पछाडि भूमिलाई ढोक गर्ने मन्त्र, पृथ्वी स्पर्श गर्ने मन्त्र। समुद्र वसने देवी पर्वतस्तनमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। स्नान गर्नुभन्दा पहिला तीर्थको प्रार्थना गर्ने मन्त्र। ओम जय गण्डकी पापनाशिनी जय नारायणी मोक्षदायिनी जय देव कदम्बधारिणी जय मातर्विमले नमोस्तुते। नमामि गंगे तव पाद पङ्कजं सुरासुरवन्दित दिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणम्। तीर्थको प्रार्थना गर्ने मन्त्र सँगै हामीहरूले स्नान गर्ने मन्त्र। गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। पुष्कराध्यानि तीर्थानि गंगाद्याः सरितस्तथा आगच्छन्तु पवित्राणि स्नानकाले सदा मम। सेती भेरी महाकाली गण्डकी अनि कौशिकी पार्दक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। सूर्यलाई अर्घदान गर्ने मन्त्र। यही सूर्य सहस्रांशो तेजो राशि जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकरः। ॐ घृणिः सूर्याय नमः। नयाँ जनै लगाउने मन्त्र अथवा जनै फेर्दा भनिने मन्त्र। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमं च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। अब हामीहरूले भगवानको पूजा गर्नु जानुभन्दा पहिला भगवानको पूजा मन्दिरमा जाँदाखेरि भनिने मन्त्र। उत्तिष्ठोत्तिष्ठ गो देवेश उत्तिष्ठ वृषभध्वज उत्तिष्ठ पार्वती नाथ त्रैलोक्यं मंगलं कुरु। उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं मंगलं कुरु। आचमन गर्ने मन्त्र। ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा अनि गोविन्दाय नमः स्वाहा भनेर हस्त प्रक्षालन, हात प्रक्षालन गर्ने। अनि गएर चन्दन लगाउँदाखेरि भनिने मन्त्र अथवा त्रिपुण्ड धारण गर्दाखेरि भनिने मन्त्र। ओम चन्दनस्य महत् पुण्यं पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मी तिष्ठतु सर्वदा। अनि त्यस पछाडिबाट हामीहरूले विशेष गरेर हामीहरूले दियो बाल्ने मन्त्र। ओम शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदः आत्मज्योति प्रकाशाय दीपज्योतिर नमोस्तुते। अनि गएर कलशमा 33 कोटी देवी देवताको आवाहन गरेर पूजा गर्ने मन्त्र। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्रः समाश्रितः मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृतः कुक्षौ तु सागरा सर्वे सप्तद्वीपा वसुन्धरा ऋग्वेदोऽथ यजुर्वेद सामवेदोऽप्यथर्वण अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिता गायत्री चात्र सावित्री शान्ति पुष्टिकरी तथा आयन्तु देवपूजार्थं दुरितक्षय कारका। सम्पूर्ण मातृकाहरूको स्मरण गर्ने मन्त्र। गौरी परमा सची मेधा सावित्री विजया जया देवसना स्वधा स्वाहा मातरो लोकमातरः धृति पुष्टि तथा तुष्टि रात्मन कुलदेवता गणेशेनादिका हेता वरदा भयपाणयः। यति मन्त्रहरू अन्य पनि छन्, हामीहरू संक्षिप्तमा बताइरहेका छौँ। त्यस पश्चातबाट अब मैले हजुरहरूलाई बताउने छु। कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्यां द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। यो देवीको आराधना गर्ने मन्त्र हो। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हनुमानको आराधना गर्ने मन्त्र। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। भगवान रामको स्मरण गर्ने मन्त्र। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। भगवान कृष्णको आराधना गर्ने मन्त्र। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणि नमोस्तुते। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। अझै एउटा मन्त्र रहेको छ, पुष्पाञ्जलि गर्दाखेरि हामीले भनिने मन्त्र। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाण परमेश्वर। अनि गएर क्षमा याचना माग्ने मन्त्र, अन्तिममा पूजा सकिसके पछाडि क्षमा याचना माग्ने मन्त्र। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी। अस्तु आदरणीय श्रद्धालु भक्तजनहरू, केही दैनिक रूपमा पूजापाठ गर्दाखेरि भनिने मन्त्र श्लोकहरू हजुरहरूमाझ प्रस्तुत गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।